नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। अनि फेरि आज आइसकेको छु म अर्को भिडियो लिएर र तपाईहरु सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। र आज चाहिँ हाम्रो के प्लान भएको छ भने चाहिँ हामी बाउ आमा म अनि बहिनी छ्यामा मेरो नानीहरू सबै चाहिँ आज हामी चाहिँ ट्रेनबाट फोक्सटन जाँदैछौँ, किनभने मेरो हस्बेन्डको चाहिँ आज काम छ नि त, त्यही भएर हामी चाहिँ ट्रेनबाट चाहिँ फोक्सटन जाँदैछौँ। फोक्सटन चाहिँ एकदम नजिक छ हाम्रो, त्यही भएर ल जाउँ न त, आज वेदर पनि राम्रो छ भनेर चाहिँ हामी जाँदैछौँ। अनि के के गर्छौँ, कसो कसो गर्छौँ हेरिदिनुहोस् होला है त। ल अब हामी चाहिँ अब ट्रेनमा चढिसक्यौँ यहाँनिर। अनि यहाँ छ्यामा बस्नुभएको छ, यहाँ आमा र बाउ बस्नुभएको छ, अनि यहाँनिर चाहिँ रियान्सहरू बस्दैछौँ। छ्यामा चाहिँ यहाँ बस्दै हुनुहुन्छ। छ्यामा कस्तो लाग्यो ट्रेन?
खै जिन्दगीमा अब कस्तो लाग्यो भन्नु देखेको आज हो, राम्रो नै होला भन्नु, राम्रो लाग्यो, रमाइलो।
रमाइलो लाग्यो? यहाँ बाउ र आमा
पहिलोपटक चढेको रेल भन्ने चाहिँ देख्नु त देखेको थिएँ पहिला पहिला इन्डियातिर घुम्नु जाँदा, तर चढेको चाहिँ आज हो पहिलोपटक।
चढ्नुभएको छ आज।
आज
अनि यहाँ बाउ र आमा यहाँ बस्नुभएको छ। अनि त्यसपछि अनि यता चाहिँ यहाँ चाहिँ फुपू अनि रियान्स बस्छ, रियान्स चाहिँ हेर्दैछ।
भेडा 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 पनि देखाउनु हौ।
भेडा
यो भेडालाई मलाई साह्रै याद आयो पहिले के अरे ताप्लेजुङमा बस्दा भेडा चराएको, भेडाको घिउ दुध खाएको साह्रै याद आयो।
के याद आएछ आमा?
यतै पो बस्नुपर्छ क्या हो भेडा गोठाला भएर, भेडा गोठाला भएर।
भेडा गोठालाहरू बस्नुहुन्छ अरे।
म त भेडादेखि कि त्यस्तो लागिहाल्छ, भेडाको घिउ मासु दुध दही खाएको याद आउँछ,
आमालाई त्यस्तो लागेन? आमा
अलिक तानेर मिला त।
भेडाको दुध घिउ खाने भए
खाएको याद आइरहेछ भेडा देख्ने
अगाडि अगाडि
ठुलो
बित्तिकै।
हो त्यहाँ।
ठुलो बोल्नु ल, कोही पनि छैन रहेछ ट्रेनमा चाहिँ, हामी मात्र छौँ क्या यो डब्बामा चाहिँ।
अँ।
हामीले मात्रै रिजर्भ गरे जतिकै भइरहेछ यो ट्रेन चाहिँ, साँच्चै होला। किन खाली होला नि, मान्छे कहीँ जाने नभए।
अनि पैसा नै हाम्रै त रिजर्भ त। अनि
तर हामी नभए नि यो रेल त कुद्ने नै हो, यतिकै होला।
अँ यो चाहिँ गाउँ, उयो गाउँबारी,
यो त सबै गाउँबारी पो रहेछ भने, पुरा ठ्याप्प गाउँ रहेछ हेर्न, झार भनेको के को हुँदो रहेछ त,
गाउँबारी कति साह्रो डमाडम आमायामाम के साह्रो फलेको। इन्डियाको त्यो बुद्ध गया घुम्नु जाँदा त्यो त्यस्तो भयो त फेरि आज त
ठ्याप्प गाउँबारी हेर्न, यो ठ्याप्प पाक्नु आँट्यो।
गाउँ एक काममै ठ्याम्मै।
गाउँबारी रहेछ नि छ्यामा। तपाईँलाई त गाउँमा आए जस्तो लागेन?
ए म त गाउँ इन्डिया घुमेर इन्डिया गएको जस्तो लागिरहेछ, गाउँ भन्दा नि गाउँ त हाम्रो गाउँमा कहाँ हुनु त्यस्तो। इन्डिया बुद्ध गया जाँदाखेरि यस्तैमा गएर गएको थियो, त्यता गएको जस्तो भयो त। खै युकेको लन्डन हो कि इन्डियाको बर्मा हो थाहा भएन मलाई, सेम लाग्यो।
सेम लाग्यो है। ल अब हामी चाहिँ फाइनली आइसक्यौँ। छ्यामा समुद्र देख्नुभयो?
खै कहाँ छ
उयो देख्यो, निलो देखेछ नि सबै, त्यो सबै समुद्र। त्यो त सिप हो,
त्यो निलो गाउँघर होइन,
निलो गाउँघर सबै
पानी हो हो त रहेछ त, छालै छाल गएको। आमै म त नि म मधेसको जस्तै हरियो जङ्गल भएको भुइँ अनि घर पो भन्दै थियो सेतो सेतो।
तपाईँ त्यसो भन्दै हुन्थ्यो?
आमामा लु रिङ्गाटो लाग्नु रहेछ है।
मैले घर गाउँ त भन्दै थिएँ त।
कसरी घर गाउँ देख्नुभयो?
राम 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 राम।
के गर्ने अनि पर जानु पर्यो।
आँखाले भ्याएसम्म सबै त्यो गाउँ जस्तो धपड।
उतै
उयो पर उयो मन्दिरहरू जस्तो भएको छ नि यहाँ हो कि?
छ घर
ल यो चाहिँ होटलहरू भयो। ए मेरो छोराको बिच हामी चाहिँ
खिच्न कान्छी फोटो यहाँ खानेकुरा सबै बोकाएको छ टन्नै, काँध बलेर थाकिसक्यो,
के बोकाएर आमा?
ठुलो मान्छे भएपछि त्यस्तो गर्नुपर्छ, केटाकेटीलाई पगाउनु परेन अहिले।
बसौँ बसौँ भइसक्यो म त। छोराछोरीलाई चराउने चारो मात्रै
छ्यामा कस्तो लाग्यो अरे समुद्र?
समुद्रमा त गाउँ पो होला भन्दै थिएँ, के अरे पहाड जस्तो समुद्रमा मधेसहरू बसेको ठाउँ अनि सेतो सेतो त्यो समुद्रको छाल रहेछ कि, त्यो छाललाई चाहिँ घर भन्दै थिएँ।
हालै सबै
पानी जहाज र छाल हौ, त्यसो न त्यो फेरि मधेस जस्तै। यहाँ ठोडे ठोडे
आफूले पो खिचेर बनाउनु।
हिँड्ने भनेको नो।
ए पल्केछ अब यो होटलहरू हेर्नु न कस्तो राम्रो छ। छ्यामाले चाहिँ गाउँघर जस्तो लागेको थियो अरे क्या यो समुद्र चाहिँ।
त्यो के हो तँलो जस्तै छ त नि अँध्यारो।
त्यो वालो जस्तो चिसै भयो पनि, चिसो हुन्छ नि छ्यामा। पाएन यसको लागि पनि खोजेको त।
अहिले त नजिक नजिक आउनु नि त अनि पानी जहाजमा आउँदा नि हुन्छ।
पानी चाहिँ ऊ आउँदैछ त छ्यामा, ऊ परको पानी जहाज हो नि।
खै उनीहरूको नि आफ्नो गाडीको बाटो जस्तै है होला नि कि के हो?
सहर बजार जस्तै हेर्न, सबै पानी जहाजहरू बोटहरू सबै सबै।
अब हामी चाहिँ छ्यामा यो यहाँ देखिँदैछ नि होइन, यहाँ देखिँदैछ नि होइन। अब यहाँ हामीलाई यहाँ झर्नुको लागि नि लगभग 15 मिनट लाग्छ हिँडेर।
तपाईँ हामी आँखा बगाएर मर्ला।
किन बगाएको थियो? ल जाउँ। आइपुग्यौँ। यहाँ सबै होटलहरू है चाहिँ
अनि समुद्रमा बगेर त्यहाँ पानी भर्दाखेरि त्यो होटल छोप्दैन।
छोप्दैन होला, भुइँतलमै जाने हो नि, जाने नि।
पैसा हाल्नु सक्यो यहाँ त कति रुपियाँ हाल्नु
यस्तो धेरै चिसो छ। ल अब हामी चाहिँ यता ओह्रालो, अब के केतिर नजाने त्यो के हो, के को ट्याङ्की जस्तो छ। छ्यामा पहाड गयो जस्तो लागिरहेछ, पहाडबाट तल झरे जस्तो लागिरहेछ।
पहाडबाट झरेको। यहाँबाट तल पुग्दा हामीलाई निकै टाइम पो लाग्छ क्या आउने।
अँ आधी घन्टा लाग्छ नि, 15 मिनट लाग्छ, आधी घन्टा न।
के जानु हौ त्यसो
सक्दैन तल तल जानु।
बाई बाबा मम्मीलाई।
यो चाहिँ आमाको मोबाइलबाट भिडियो गर्दैछु क्या, मेरो चाहिँ मेमोरी फुल भएछ। हिजो खिचेकै हामीसँग टन्नै छ क्या, मैले एडिट गर्न पनि भ्याएको छुइनँ नि त, त्यही भएर। हामी चाहिँ यताबाट आएको, यहाँबाट सर यस्तो यस्तो गर्दै आउँदैछ, अब यता जाँदैछौँ।
भरे त यता नआउने हो। पहाड हेर्नु ढुङ्गाको
कस्तो ओह्रालो छ त नि यहाँमा हिँड्नु त,
ढुङ्गै ढुङ्गा हेर्नु त बसेर
निकै ओह्रालो पो छ त।
पहाड बनाएको छ।
अब चाहिँ आइपुग्नु लागेको छौँ है यहीँ। चौतारा जताततै बस्ने ठाउँ चौतारा पनि बनाइदिएको छ।
चौतारा बनाइदिएको छ।
उहाँ झन् साह्रो कस्तो थियो नि त्यहाँ देखाउनु पर्ने थियो अरे
त्यहाँ त झन् पुग्नु नसक्ने, डर लाग्यो मलाई त।
चौतारो। ऊ बाउ पनि अर्को चौतारामा बस्नुभयो।
जाउँ बा जाउँ, चौतारामा बस्ने।
ए गुफा है गुफा
टनल हेर्दा ढुङ्गाको
है छ्यामा, यो त कस्तो बनाएको रहेछ है यहाँ हेर्नु न।
खिचेर बनाएको, खिचेर। लु म त यहाँ बस्नु फेरि थाहा
कहाँ
त्यही हो चौतारी बस्ने ठाउँ।
ऊ यहाँ भित्र पनि छ नि छ्यामा। ऊ
कहाँ? ए हो त रहेछ त नि,
आउनु बाबा
अँ सबै बस्ने
चौतारीमा बसेर
ल जाउँ।
चौतारीमा बर
लड्छ भनेर सानो सानो बार लगाइदिएको रहेछ नि।
जे होस्। अँ अन्त त्यहाँ माथि हुँदाखेरि यस्तो छ जस्तो नै हुँदैन नि है छ्यामा।
त्यही त।
तपाईँले यस्तो छ भने सोच्नु भएको थियो यहाँ गुफा? अँ गुफा हो, त्यताबाट हिँडेर आउँदा नि हुन्छ, सर्टकट पनि छ।
त्यो बाटो आयो भने सिँढी सिँढी
अब सिँढीमा ए सिँढी रहेछ भन्छ होला।
किन एक किसिमको रमाइलो गर्ने रमाइलो ठाउँ छ है।
छ नि यहाँनिर बच्चाहरू खेल्ने पनि छ। बाउ यतापट्टि छ क्या। बल्ल तल आइपुग्यौँ है।
यिनीहरू यता त्यता अन्त अब जता गयो नि
माथिबाट सट्ट यहाँ तल आएको है। हावा चलेको न।
कहाँ चाहिँ बस्ने हामी
हामी खोइ कहाँ बस्ने बस्ने मान्छेहरू कुदिरहेछ।
यहाँ? कहाँ बस्ने,
अब बाउले कहाँ भन्छ त्यहीँ
कहाँ बस्ने भाउ? पर खोलाको छेउमा त बस्नु हुँदैन, यतै चौतिर बस्नुपर्छ। ल ल बाबा,
चौतिर बस्नुपर्छ है, चौतिर। नानीको टोपी छ्यामा कस्तो लाग्यो समुद्र?
समुद्र डर लाग्छ
तपाईँले योभन्दा अगाडि समुद्र कहाँ देख्नुभएको थियो छ्यामा? तर यो कस्तो खोल्नु पो पानी आएको के हेर्नु त, मैले यस्तो माथि पनि आएको थिएन क्या यहाँनिर, बर्खा लागेको जस्तो छ।
लागेर
हावा पनि छ्यामा
यो गिट्टीमा जाँदा हुँदैन।
हुन्छ जानु त। के खाँदै हुन्छ आमाले त
के खाएको भोक लाग्यो, घुम्दा घुम्दा रमित हेरेर
टर्चै लगाउँ, यसले
सबैले बाउ।
होटलले टर्चै लगाउँदो रहेछ क्या।
होइन,
हामीले भनेको मान्नुभन्दा यता आइज कान्छी खाने हो।
यता निस्क्यो भन्दा राम्रो झन् त्यो त फेरि सर्टकट भयो।
एक चरण अर्को उपर लगाइदियो।
ल है समुद्रमा पोखेर फेन्जाएर भोक लाग्यो अनि खान थालेको
बाउ मोमो छ है।
नै
बकुलाले।
यो मोमो खान्छ कति पनि हुँदैन, चारवटा मात्रै हुन्छ भेज हो।
खानु न, मोमो पो हो त।
चिसो छैन
खै दिनु त हेरौँ,
के कोक
मोमो।
मोमो केही हुँदैन।
के को मोमो फेरि भेजी हो कि?
रियान्स दिनु हुँदैन है त, मिल्कहरू पनि छ,
भेजी भनेरै किन्दै थियो सबिनाले।
भेजी हो। कस्तो राम्रो आएको आमाको मोमो।
म त खान्न पनि हो, नगएर हो। म
खानु न, तपाईँलाई हो त्यो, हामीलाई छ क्या त्यहाँनिर अझै छ।
आमा आमा खा।
रिङ्गटा लाग्दैन त्यो खानु नि अलिक पर्छ क्या।
मेरो सानी छोरी चाहिँ हेर्दैछ सबैजनालाई उयो गरेको, हाँस्दै हेर्दै।
कहाँ भोकले रिँगाटो लाग्यो र त्यस्तो।
होइन कि त्यही पनि भन्दै थियो कि अब एक महिना जस्तो पर्खि केहीमा आउनु
खाँदैछौँ कोकसँग। आमाले खान्छ यस्तै, हामी प्लेट स्लेटहरू खै केही ल्याएको छैन, सबैको उयोहरू मिलिहाल्छ होइन।
ए मोमो भेनाको आफ्नो आफ्नो खाजा छ। मेरो टोफु आलु चिप्स, तिमीहरूको के?
आफ्नो छ रियान्सको, हामी त कोक छ,
अनि
यो ल्याउ त कुन
उता क्यातीको सानो उ त्यो
के मम्मी
बिनहरू
होइन, अर्को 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 चाहिँ दिएन नि।
ट्रेमा त के छ?
पम्किन रहेछ
पम्किन तिमीहरू खानु
होइन?
मलाई त कुन
सबै छ।
ले न ले,
ल
किन्नुवाला दिएको?
त्यो
खाइदिउँ न, केही हुँदैन।
पम्किन कि?
गेडा गेडा ले न एउटा
चिकन हो
औ म त पम्किन खान्छु, चिकन खान्न नै त्यसो भए।
एउटा
ल
चिकन त अमान भइसक्यो ल।
चिकन चाहिँ दिनु होला।
के
खोइ
ल
खानु पम्किन
मलाई चाहिँ चिकनले अमान भइसक्यो।
अनि खानु तिमीहरू।
खोइ आधी भयो त, सबै नखाने, म खाइदिन्छु ल।
खान्छ म त खानु। यो टोफु पनि छ।
आमा खानु यहाँ, खानु खानु।
पम्किनको कति मिठो रहेछ,
भाग बिसाउँ न हौ मेरो पनि।
ठुलो पहाडमा उसिनेर खाएको जस्तो लाग्यो।
उसिनेको।
साह्रो दामी भयो चौरमा घाममा बसेर खाँदा त यस्तो मजा आयो कि समुद्रको छेउमा
तिमीहरू त दामी यहाँ चौरमा बस्छ, हामी सबिना म मात्रै गयो तल खोलामा जाने मानिन।
साह्रो दामी भयो।
2006मा त 6000 पाउन्ड साटेर ल्याएको थियौँ, तर मैले त खाइसकेँ 3000 पाउन्ड त खाएर।
हामी चाहिँ लाग्यो होइन, सबै यहाँको उयो गरेर बिनमा हालिदिउँ।
बाई बाई। अब समुद्र किनार हामी लाग्यौँ बाटो।
फोक्सटन बाई बाई। अनि आमा छामाले टिकटक बनाउनु भएको छ यहाँनिर, मन परेर जाँदै हुनु। अब चाहिँ हामी घरतिर जान्छौँ।
दामी लाग्यो, दामी।
दामी लाग्यो
यही बेटै हावा खाएर
चाहिँ हिँडेर यहाँ आइपुगिसक्यौँ है आमा।
आयो त गलिसक्यो।
यो त ल्याप्रा
यहाँ यो मसिनो पानी जाँदो रहेछ।
पानी जहाजहरू, यो चाहिँ अब हामी फर्केको बाटो हो। अनि आमा हुनुहुन्छ, हामी चाहिँ यताबाट आएको।
यो के हो, पानी जहाज हो कि के हो? मलाई डोर जस्तै देख्नु
गोड होला हो, चराको गोडहरू जस्तो सबै सुकेछ हौ छ्यामा।
सुँगुरले चारो खाने डोँड हौ।
होइन हौ, सुँगुरलाई गाई बस्तालाई चारो खुवाउने डोर चाहिँ छ त नि।
ए डोड चारो डोडहरू जस्तो छ।
सेतो नदी जस्तो कलरफुल।
त्यही त, यता चाहिँ पानी सुकेछ हौ, किन हो नि?
कोही मान्छे चढ्ने डोँड, कोही सुँगुरलाई चारो दिने डोँड हो जस्तै छ हौ यता त।
यो माछा मार्ने होला हौ।
माछा मार्ने डोँड पनि हो। जाल पनि छ नि।
अहिले हामी ताप्लेजुङ लगायो भने ताप्लेजुङ बजारमा
सबिना